सबैजनालाई नमस्कार। व्यावसायिक बाख्रा पालन अन्तर्गत भाग 18 मा आइसकेका छौँ। भाग 18 मा आइपुग्दाखेरि अहिलेसम्म पनि कुनै पनि भागहरू छुटाउनु भएको छ भने यही भिडियोको तल डिस्क्रिप्सन बक्समा मैले सबै भिडियोहरूको लिङ्क राखिदिएको छु। र यदि हजुरहरू अझै पनि यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरू माझ लिएर आउनेछु। र हजुरहरूलाई कुनै पनि विषयमा भिडियो बनाउनु छ, यो विषयमा भिडियो बनाइदिए हुन्थ्यो भन्ने जस्तो छ भने पनि तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र त्यसै गरी हजुरहरूले निरन्तर रूपमा हरेक भागहरू नछुटाउनको लागि यो भिडियोलाई लाइक गर्नुहोला। र त्यसै गरी हजुरको जुन तलपट्टि सब्सक्राइब बटन छ त्यो सब्सक्राइब बटनलाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला, जसले गर्दाखेरि आउने दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ एपिसोडहरू हजुरहरू माझ लिएर आउनेछु। र ढिला नगरिकन आजको विषयवस्तुमा प्रवेश गरौँ है त। बाख्राले बच्चा दिइसकेपछि माउको हेरविचार कसरी गर्ने र बच्चाको हेरविचार कसरी गर्ने भनेर यो विषयमा केन्द्रित हुनेछौँ। करिब करिब 11-12वटा भन्दा बढी महत्त्वपूर्ण कुराहरू हामीले आज गर्नेछौँ, जसले गर्दा माउ बाख्राको र बच्चाको जुन डेथ मोर्टालिटी रेट छ यानि कि मृत्यु दर छ त्यो एकदमै एकदमै कम हुने गर्छ। र कतिपय इम्पोर्टेन्ट कुराहरूको बारेमा पनि परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिला माउ यानि कि बाख्राले बच्चा दिइसकेपछि त्यो जुन माउलाई चाहिँ अलिकति ओभानो ठाउँमा, अलिकति सफा ठाउँमा र अरू बाख्राको जुन हुल छ त्यो हुलभन्दा थोरै फरक ठाउँमा लगेर अलिकति ओभानो बनाएर जुटको बोराहरू बिछ्याएर चाहिँ राख्नुपर्ने हुन्छ। यो कुरा ख्याल गर्नुहोला, सरसफाइमा एकदमै बढी ध्यान दिनुहोला। विशेष गरी जाडो महिना छ भने तपाईँहरूले यस्तो खाले जुन चिम हुन्छ यो चिम बालेर तलपट्टि चाहिँ बच्चाहरूलाई तलपट्टि चाहिँ राखिदिन सक्नुहुन्छ। अलिकति माथिपट्टि करेन्टको प्रवाह नहुने गरी अलिकति प्रशस्त मात्रामा तातो आउने गरी चाहिँ यो चिम चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, जसले गर्दा उनीहरूको जुन भित्रको गर्भमा भएको जुन तापक्रम र अनि गर्भबाट बाहिर निस्किसकेपछिको जुन तापक्रम छ त्यो तापक्रममा चाहिँ सन्तुलन भइसकेपछि बच्चाहरू लल्याक लुलुक नहुने, माउको जुन दुध छ त्यो दुध खान नसक्ने त्यस्ता खाले समस्याहरू हुने गर्छन्। त्यही भएर यसबाट बचाउनको लागि पहिला ओभानो गराउनु पर्यो, यो कुरा चाहिँ ख्याल गर्नुहोला। र यदि गर्मी मौसम छ भने पनि अलिकति पहाड घाम लागेको ठाउँमा, त्यसरी घाम लागेको ठाउँमा चाहिँ अलिकति बच्चाहरूलाई चाहिँ राख्नुहोला, जसले गर्दा उनीहरूले चाहिँ भित्रपट्टिको तापक्रम र बाहिरपट्टिको तापक्रम सजिलैसँग उनीहरूले म्यानेज गर्न सकुन्। र त्यसै गरी दोस्रो नम्बर पोइन्टमा के छ भन्दाखेरि प्राय जसो गाउँघरतिर बाख्राको ब्याउती दुध हुन्छ, त्यो ब्याउती दुध धेरै जसो म आफैले नै के देखेको छु भन्दा त्यसको दुध दुहेर चाहिँ फालिदिने र त्यति मात्र नभएर त्यसको दुध दुहेर त्यसैको माउलाई नै खुवाइदिएको पनि पाइन्छ। यो कहिल्यै पनि नगर्नुहोला, किनभने त्यो बाख्राको जुन पहिलो दुध हुन्छ त्यो पहिलो दुध बच्चालाई नै पहिला सुरु खुवाउनु होला। खुवाउने भनेर एकदमै धेरै खुवाउने पनि होइन साथीहरू, ठिक्क टाइम टाइम एक एक घन्टाको फरकमा उनीहरूलाई त्यो दुध चाहिँ खुवाइराख्नु होला। यो दुधमा एकदमै बढी हेमोग्लोबिनको मात्रा बढी हुन्छ, जसले गर्दा त्यो बाख्राको बच्चाहरू हुन्छ त्यो तुरुन्तै एकदमै फुर्तिलो गराउनको लागि हेल्प गर्छ। र यही दुध हामीले माउ बाख्राहरूलाई खुवाइदियौँ भने के हुन्छ भन्दाखेरि उनीहरूको पाचन जुन प्रक्रिया यानि कि पाचन प्रणाली छ उनीहरूको डाइजेस्टिभ सिस्टमले त्यसलाई डाइजेस्ट गर्न सक्दैन। तर बच्चाहरूको डाइजेस्टिभ सिस्टम के हुन्छ भन्दाखेरि त्यही खाले दुधहरू डाइजेस्ट गर्न सक्ने खालको भएर बाहिरपट्टि उनीहरू चाहिँ आएका हुन्छन्। त्यही भएर पहिला सुरु ब्याउती दुध अनिवार्य रूपमा पाठा पाठी जुनसुकै हुन् उनीहरूलाई चाहिँ पहिला सुरु ब्याउती दुध चाहिँ खुवाउनु होला। र त्यो दुहिएको दुध चाहिँ कहिल्यै पनि त्यो माउलाई खुवाइदिने अथवा अरू चिजहरूलाई खुवाइदिनु भयो भने उनीहरूलाई डायरिया, बढी प्रोटिन भएर हेमोग्लोबिनको मात्रा बढी भएको कारणले गर्दाखेरि उनीहरूलाई अरू विभिन्न रोगहरूले समात्न सक्छ। यो कुरा पनि ख्याल गर्नुहोला, यो एकदमै महत्त्वपूर्ण कुरा हो। र अब अर्को नम्बर पोइन्टमा के छ भन्दाखेरि बाख्राले बच्चा दिने बित्तिकै उनीहरूको नाइटो हुन्छ नि, बच्चाहरूको नाइटो कमसेकम 1 इन्च जति छोडेर नयाँ पत्ती लिनुहोला। नयाँ पत्तीले अथवा नयाँ कैँचीले चाहिँ त्यो के गरिदिने, 1 इन्च जति छोडेर काटिदिने अनि बेटाडिन भनेर भन्ने गर्छ अथवा टिचर बेटाडिन भनेर पनि भन्ने गर्छ। त्यो बेटाडिन मजासँग करिब करिब एक हप्तासम्म त्यो घाउमा चाहिँ लगाइदियो भने त्यो त्यहीँबाट अलिकति घाउमा इन्फेक्सन भएर फेरि अरू बढी समस्याहरू आउन सक्छ। त्यही भएर बच्चाको जुन त्यो नाइटो काट्ने बेलामा चाहिँ कमसेकम 1 इन्च तलबाट चाहिँ काटिदिनु होला र काट्दाखेरि जहिले पनि नयाँ पत्तीको प्रयोग गर्ने र त्यो नयाँ पत्ती त्यो बाख्रालाई युज गरिसकेपछि अरूलाई चाहिँ युज नगर्ने।
एउटा साइडबाट एउटा पाठालाई युज गर्न सक्नुहुन्छ, अर्को साइडबाट अर्को पाठालाई युज गर्न सक्नुहुन्छ। युज गरिसकिसकेपछि त्यसलाई सुरक्षित ठाउँमा चाहिँ डिस्पोज गर्नुहोला। फेरि बारम्बार त्यही पत्तीलाई चाहिँ प्रयोग नगर्नुहोला, त्यही कैँचीलाई चाहिँ प्रयोग नगर्नुहोला। र त्यो काटिसकेपछि अनिवार्य रूपमा बेटाडिन घरमा चाहिँ एउटा राख्नुहोला, जुन अरू बेला पनि बाख्रालाई चोटपटक लाग्दा अथवा कुनै पनि छैन भने मान्छेकै घाउमा लाग्ने जुन बेटाडिन हुन्छ त्यो बेटाडिनले चाहिँ मजासँग त्यसमा के गरिदिनु भन्दाखेरि त्यो लगाइदिनु, जसले गर्दा त्यहाँ माखाहरू पनि बस्दैन अनि जसले गर्दा इन्फेक्सनहरू हुँदैन र घाउहरू फैलिएर जाँदैन। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा। अझ अर्को इम्पोर्टेन्ट नम्बरमा के छ भन्दाखेरि बाख्राको बच्चा जन्मिने बित्तिकै के हुन्छ त, कहिलेकाहीँ उनीहरूले सास नफेरेर ल यो त अब बाँच्दैन, यो त पहिल्यै सुरु गइसकेको रहेछ भनेर किसानहरूले आश मार्नुहुन्छ। जहिले पनि तपाईहरुले बाख्राको बच्चा दिँदैछ त्यो दिएको बेलामा चाहिँ के ख्याल गर्नु पर्यो भन्दाखेरि पानी पोका, जुन त्यो पानी पोका हुन्छ त्यो भित्र चाहिँ बच्चाहरू बसेको हुन्छ, त्यो पानी पोका पेटभित्रै फुटेको छ कि बाहिर निस्केर फुट्यो भनेर त्यो पहिलो कुरा ख्याल गर्नु पर्यो। यदि बाहिर निस्केर फुटेको छ भने प्रब्लम हुँदैन, यदि भित्रैपट्टि फुटेको छ भने के छ त बच्चाले त्यो पानी चाहिँ खाएको, त्यो पानी पेटमा गएको चाहिँ एकदमै बढी सम्भावना हुन्छ। त्यस्तो केसमा चाहिँ किसानहरूले के उहाँहरूलाई थाहा हुँदैन, त्यही भएर त्यो केसमा यदि बाख्राले हलचल गरेको छैन, एकदमै शिथिल अवस्थामा छ, त्यो जुन बच्चाहरू शिथिल अवस्थामा छ भने मैले यहाँनिर एउटा डेमो लिएको छु। जस्तो बाख्राको पछाडिपट्टिको दुईटा जुन बच्चा छ नि, त्यो बच्चाको दुईटापट्टिको जुन यो पुच्छर चाहिँ यसरी तान्ने, यसरी पकडेर यसरी उठाउने र उठाइसकेपछि उनीहरूको पेटमा चाहिँ यसरी मजासँग के गरिदिने, प्रेस गरिदिने र प्रेस गरिदिँदै गर्दाखेरि उनीहरूको नाकमा त्यो लार्भा यानि कि सेलिभा त्यो फोहोरो चिजहरू हुन्छ, त्यो नाक र मुख सफा गरिदिने, जसले गर्दा यो अचेर्दाखेरि उनीहरूले यदि पेटभित्र त्यो पानी खाएको रहेछ भने चाहिँ के हुन्छ त, त्यो उनीहरूको त्यो पेटभित्र जुन खाएको पानी चाहिँ मुखबाट जाने गर्छ, जसले गर्दाखेरि के हुन्छ त पाठापाठीहरू बाँच्न सक्ने सम्भावना एकदमै बढी हुन्छ। यो चाहिँ किसानहरूले ख्याल गर्नुपर्ने हुन्छ। पछाडिपट्टिको खुट्टा लिने, उचाल्ने र अर्को हातले के गर्ने, पेट अलिकति बिस्तारै दबाइदिने र दबाइदिनुभन्दा पहिला त्यो मुखमा र नाकमा भएको जुन ब्याउँदाखेरि हुने फोहोरो हुन्छ नि, त्यो फोहोरोलाई चाहिँ सफा गरिदिने, जसले गर्दा उनीहरूलाई सजिलैसँग सास फेर्न मिलोस्। र अझ अर्को कुरा, बाख्राले बच्चा दिने बित्तिकै सबैभन्दा पहिला उनीहरूलाई राम्रो टावेलले सफा गर्दै गर्दाखेरि मुख र जुन उनीहरूको मुखमा भएको त्यो फोहोरो हुन्छ त्यो मुखको फोहोरो निकालिदिने, नाकको फोहोरो निकालिदिने, जसले गर्दा त्यो साना पाठापाठीहरूलाई सास प्रश्वासको फेर्नको लागि चाहिँ एकदमै सहज हुने गर्छ। यो कुरा पनि एकदमै बढी ध्यान दिनुहोला। यति कुरा ध्यान दिनुभयो भने कतिपय केसमा हाम्रो बच्चाहरू ल यो त अब बाँच्दैन भन्ने बच्चाहरूले पनि के हुन्छ त बाँचेको हुन्छ। यति कुरा चाहिँ ख्याल गर्नुहोला। र त्यसै गरी अर्को कुरामा के छ भन्दाखेरि कहिलेकाहीँ बच्चाको पेटभित्र रोटेसन नमिलेको हुनसक्छ। यदि कहिलेकाहीँ बाहिरबाट छामेर अथवा राम्रो सेफ तरिकाबाट भित्र राखेर हजुरहरूले चाहिँ त्यो रोटेसन मिलाउन सक्नुहुन्छ भने हजुरहरूले प्रयास गर्नु। बेथा लागेको 2 घन्टासम्म हजुरहरूले कुर्न सक्नुहुन्छ। यदि त्यो 2 घन्टा क्रस गरेर पनि उसले बच्चा दिन सकेन भने अनिवार्य रूपमा तपाईँहरूले प्राविधिकलाई बोलाउनुहोस्, यो रिस्क चाहिँ नलिनुहोस्। बाख्राको रोटेसन नमिलेको केसले उनीहरू अलिकति भित्रपट्टि पेटमा यानि कि पाठेघरमा चाहिँ जुन चाहिँ अलिकति उल्टा बस्दिएको कारणले गर्दाखेरि पनि माउले यानि कि त्यो बाख्राले चाहिँ बच्चा दिनलाई एकदमै गाह्रो हुने गर्छ। त्यो केसमा चाहिँ यदि हजुरहरूले ध्यान दिनु भएन भने माउ र बच्चाको दुइटै एकदम जोखिम अवस्थामा चाहिँ हुने गर्छन्। यो कुरा पनि ख्याल गर्नुहोला। अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि अनिवार्य रूपमा तोरीको तेल चाहिँ राख्नुहोला। तोरीको तेल किन राख्ने भन्दा बच्चा अब दिइसक्यो पाइसक्यो अलिकति हिँड्ने भयो भने दिनमा एकचोटि तोरीको तेल उनीहरूको जुन बाहिरपट्टि जुन दिशा गर्ने ठाउँ हुन्छ त्यो दिशा गर्ने ठाउँमा लगाइदिनु भयो भने के हुन्छ त त्यहाँ दिशाहरू चप्किँदैन, जसले गर्दा पाठाहरूलाई त्यही माखा लाग्ने त्यही फोहोरो हुने त्यो सम्भावना चाहिँ एकदमै कम भएर जाने गर्छ, जसले गर्दा त्यही इन्फेक्सन हुनसक्छ, घाउहरू हुनसक्छ। यदि हजुरले दिनको एकचोटि मात्र पछाडिपट्टि दिशा गर्ने ठाउँको वरिपरि हजुरले चाहिँ के गरिदिनु भयो, त्यो तोरीको तेल लगाइदिनु भयो भने त्यो दिशा त्यहाँ चप्किँदैन। कतिपय केसहरूमा माउले जो सफा गरिदिएको हुन्छ र आजकल त कतिपय माउहरूले त्यो कुराहरू ख्याल गर्दैन। त्यही भएर यो केसमा अनिवार्य रूपमा बाख्राले बच्चा दिने बित्तिकै जुन बच्चा हुन्छ त्यो बच्चाको पछाडिपट्टि।
जुन दिशा गर्ने ठाउँमा चाहिँ अलिकति तोरीको तेल चाहिँ दिनको एकचोटि लगाइदिनु भयो भने त्यसले दिशा गरेको त्यहाँ चप्किँदैन अनि जसले गर्दा माखाहरू भन्किँदैन अनि पछि चाहिँ अरू इन्फेक्सनहरू, घाउहरू हुने सम्भावना चाहिँ एकदमै न्यून भएर जाने गर्छ। सामान्य यो एउटा कुरा, यो कुरा पनि ख्याल गर्नुहोला। र अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यदि गर्मी मौसम छ भने त उनीहरूले प्रशस्त मात्रामा बाहिरपट्टि ल्याउनु होला। बाहिर किन ल्याउने भन्दाखेरि उनीहरूलाई जुन बाख्राको बच्चाहरू छ त्यो बच्चाहरूलाई अनिवार्य रूपमा भिटामिन डी चाहिने गर्छ। भिटामिन डी उनीहरूले बाहिरको घामबाट पाउने गर्छन् र त्यो भिटामिन डी किन चाहिन्छ भन्दाखेरि विशेष गरी क्याल्सियमको जुन सर्कुलेसन शरीरमा प्रवाह हुनको लागि, उनीहरूको शरीरमा हुनको लागि, त्यो दुध डाइजेस्ट भएर शरीरमा जानको लागि प्रशस्त मात्रामा भिटामिन डी चाहिने गर्छ। त्यही भएर यदि कहिलेकाहीँ जाडोमै बच्चा जन्म्यो भने पनि कहिलेकाहीँ घाम देखिन्छ भने अनिवार्य रूपमा बाहिरपट्टि चाहिँ के गरिदिनु भन्दा घाममा ल्याएर उनीहरूलाई पारिलो ठाउँमा चाहिँ खेल्ने अथवा राख्ने व्यवस्था चाहिँ गर्नुहोला। यो गर्मी मौसममा पनि गर्नुपर्ने हुन्छ। एकदमै घाम भनेर घाममा टट्याउने होइन, कमसेकम 1 घन्टा आधी घन्टासम्म हजुरहरूले उनीहरूलाई चाहिँ बाहिरपट्टि घाममा खेल्ने बन्दोबस्त चाहिँ गराइदिनु पर्यो। यो पनि एकदमै इम्पोर्टेन्ट पार्ट हो, जसले गर्दा उनीहरूको के हुन्छ भन्दाखेरि त्यो जुन शरीरको शारीरिक हिसाबको जुन बोन्स फर्मेसन हुन्छ, यानि कि उनीहरूको हड्डीको जुन फर्मेसन हुन्छ त्यो ठुलो भएर जाने गर्छ सानै बच्चामा, जसले गर्दा उनीहरूको ग्रोथ रेट बढ्ने र पछि गएर वेटहरू बढ्ने त्यो सम्भावना चाहिँ एकदमै राम्रो भएर जाने गर्छ। त्यही भएर जाडो मौसममा घाम देखिहाल्यो भने पनि घाममा ल्याएर राखिदिने र गर्मी मौसममा त हजुरहरूले अनिवार्य रूपमा उनीहरूलाई पहाडमा चाहिँ राखिदिनु पर्ने हुन्छ, जसले गर्दा उनीहरूले प्रशस्त मात्रामा भिटामिन डी चाहिँ लिने गर्छन् र जसले क्याल्सियम सर्कुलेसनमा चाहिँ हेल्प गर्ने गर्छ। क्याल्सियम सर्कुलेसन हुने बित्तिकै के हुन्छ त उनीहरूको बोन यानि कि हड्डीको संरचना, शरीरको संरचना चाहिँ अनि बिस्तारै ठुलो भएर जाने गर्छ। यो कुरा पनि ख्याल गर्नुहोला, यो एकदम इम्पोर्टेन्ट कुरा हो। र अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि माउ र बच्चालाई कहिल्यै पनि छुट्टा छुट्टै ठाउँमा नराखिदिनु होला, कमसेकम 1 महिना 1.5 महिनासम्म। र सँगै राख्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि माउलाई कमसेकम 20 दिनसम्म उनीहरूलाई त्यो एकदमै रुखो खाले दाना हैन, डाइजेस्ट हुन गाह्रो हुने खालको दाना जस्तो मकैको सिँगै दाना, भटमासको सिँगै दाना, पिना, त्यो चिजहरू नदिनु होला। चापटहरू, चोक्करहरू, त्यो मसिनो चिजहरू तपाईले पकाएर खोले बनाएर यानि कि कुँडो बनाएर पनि दिन सक्नुहुन्छ। त्यसरी 15 दिनसम्म त्यो चिज, 20 दिनसम्म त्यो चिज गरेर मात्र दिनुहोला। र त्यति गर्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरूको बिहाएको बेलामा, बच्चा दिएको बेलामा उनीहरूको शरीर एकदमै कमजोर हुन्छ र त्यसैमाथि हजुरले अलिकति साह्रो खाले, अप्ठ्यारो खाले, चबाउन, डाइजेस्ट गर्न गाह्रो हुने खाले दाना दिनुभयो भने उनीहरूको शरीरमा एक किसिमको एसिड फर्मेसन हुने गर्छ, जसले गर्दा त्यो डाइजेस्ट नभएर उनीहरूको शरीरमा ज्वरो आउने अनि उनीहरू झोक्राएर बस्ने, केही पनि नखाने त्यो समस्या हुने गर्छ। यो बेलामा कमसेकम 1 हप्ता 15 दिन, सकिन्छ भने 20 दिन 25 दिनसम्म हजुरहरूले एकदमै रुखो साह्रो खालको दाना चाहिँ नदिनु होला। यो कुरा पनि एकदमै इम्पोर्टेन्ट हो। अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि माउले जुन बच्चा दिने बित्तिकै कतिपय किसानहरूको के हुन्छ त अम्रो फालेन के गर्ने होला भनेर तपाईहरूले विभिन्न किसिमको दबाईहरू लिएर आउनुहुन्छ। सामान्य घरमै केही कुराहरू तपाईले गर्नुभयो भने यो चिजबाट उत्तिखेरै छुटकारा पाइने गरिन्छ। ब्याउने बित्तिकै जस्तै खन्निमको पात हैन, उखुको पात अथवा हजुरको चाहिँ बाँसको पात, यो चिजहरू, टोटेको पात, यो चिजहरू यस्तो खाले घाँस बाख्रालाई अथवा गाईलाई अथवा भैँसीलाई दिनुभयो भने अम्रो एकदमै छिटो फाल्ने गर्छ भनेर यो एकदम परम्परागत कालदेखि नै यो आउँदै गरेको कुरा हो। र त्योभन्दा पनि घाँस कहाँ खोज्न जाने भन्ने जिज्ञासा, त्यो प्रब्लम हुनसक्छ। हजुरहरूले के गर्ने भन्दा कमसेकम 1 लिटर पानी लिने। 1 लिटर पानी जाडो मौसम छ भने नि मनतातो बनाउने, गर्मी मौसम छ भने नि मनतातो बनाउने। त्यसमा के गर्ने, भेली यानि कि सक्खर, त्यो सक्खरलाई के गर्ने, 100 ग्राम जति सक्खर त्यसमा के गरिदिने, मजासँग फिटिदिने र ब्याउने बित्तिकै त्यो पानी दिनुभयो भने के हुन्छ, उनीहरूले जुन त्यो पेटमा भएको फोहोरोहरू फाल्नलाई नि मद्दत गर्छ र सबैभन्दा पहिला त उनीहरूको जुन त्यो अम्रो फाल्नको लागि इनर्जी चाहिने गर्छ, त्यो इनर्जी त्यो चिजबाट पाउने गर्छ, जसले गर्दा सजिलैसँग उनीहरूले त्यो अम्रो यानि कि साल बाहिर फाल्ने गर्छन्। त्यही भएर भेली पानी ब्याउने बित्तिकै दिनुभयो भने एकदमै राम्रो। र अझ अर्को नम्बर पोइन्टमा के छ भन्दाखेरि धेरैजसो किसानहरूको गुनासो के हुन्छ त माउको दुध फुट्दै फुटेन, माउको दुध आउँदै आएन, के गर्ने भनेर। दुध आएन भने सबैभन्दा पहिला गाई अथवा भैँसीको दुधलाई मजासँग तताउने, तताएर त्यसलाई मनतातो हुने बेलासम्म सेलाउन दिने। मनतातो भइसकेपछि सामान्य निप्पलहरू किनेर लिएर आएर त्यो निप्पलको माध्यमबाट बिहान, दिउँसो र साँझ सानो बच्चा बच्ची छ भने दिनको एक टाइममा 100 ml, 100 millilitre दुध चाहिँ दैनिक रूपमा खुवाउने, एक हप्ता भइसकेपछि 100बाट 150 एमएलमा चाहिँ बढाउँदै बढाउँदै जाने र त्यो बोतल नियमित रूपमा तातो पानीले चाहिँ सफा गर्ने। फेरि त्यो बोतलमा भएको त्यो दुध जमेर के हुन्छ त फोहोरो हुन्छ, फोहोरो भएर बाख्राहरूले त्यो खाँदाखेरि, बच्चाहरूले खाँदाखेरि जुका पर्ने सम्भावना एकदमै बढी हुन्छ र त्यो बोतलको सरसफाइ गर्नुपर्ने हुन्छ र प्रशस्त रूपमा बाहिरबाट गाईको अथवा भैँसीको दुध चाहिँ तपाईहरुले खुवाउन सक्नुहुन्छ। अब केही समयसम्म दुध नफुट्ने बेलासम्म त बाहिरको दुध खुवाउनु भयो, अब माउको दुध कसरी ल्याउने, माउको दुध कसरी निकाल्ने भन्ने जिज्ञासा छ भने मैले भिडियो पनि बनाएको थिएँ। यही भिडियोको अन्तिममा पनि ठ्याक्क हजुरको स्क्रिनमा आउने गर्छ त्यो बनाउने दबाई। होइन भने जुवानो र अलिकति भेली मजासँग पकाउने अनि त्यसमा थोरै मेथी राख्ने, मेथी राखेर पकाएर कमसेकम 1 लिटर पानीमा त्यो अलिकति सबै चिजहरू थोरै थोरै गरेर 50-50 ग्राम गरेर पकाएर त्यसको जुन रस हुन्छ दिनको एकचोटि हजुरले बाख्रालाई अथवा कुनै माध्यमबाट हजुरले खुवाउनु भयो, यो गाई भैँसीलाई पनि काम गर्ने गर्छ र यो खुवाउनु भयो भने उनीहरूको दुध 3 दिन 4 दिनमा तपाईको दुध यति धेरै आउने गर्छ कि अब तपाईले विश्वास गर्नै सक्नुहुन्न। र त्यही भएर माउ बाख्रालाई यी सामान्य कुराहरूमा ख्याल गर्नुभयो भने हाम्रो माउको स्वास्थ्य अवस्था पनि एकदमै राम्रो हुने गर्छ। बच्चाको जुन मोर्टालिटी, डेथ मोर्टालिटी रेट छ त्यो मोर्टालिटी रेट पनि एकदमै कम हुने गर्छ र बाख्राको बच्चाहरू पनि एकदमै तन्दुरुस्त हुने गर्छ, जसले गर्दा किसानलाई डाइरेक्टली र इन्डाइरेक्टली चाहिँ हेल्प गर्ने गर्छ। सामान्य कुराहरू हामीले अपनायौँ भने बाख्रामा जुन हुने त्यो दुर्घटनाहरू चाहिँ कम हुने गर्छ। र आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। आउने दिनमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। आज चाहिँ बिदा चाहन्छु। हस्त नमस्कार।